श्रीमान तान्नाई ऊ गोर्खा नाम के हो? सुन्दर। चाइनिज नाम चाहिँ श्रीमान सुन्दर। खै मैले खै साटो तर लेख्दा बिते लेख्नु। माता श्री शर्मिला होला हो, श्यामिला लेखेको छ र शर्मिला रूपको सुपुत्री या प्रिय छोरी, प्यारी छोरी सुश्री विशाखा यहाँ मान्नमा मातेङ्गी थियो को एक वर्षको जन्मदिनलाई विशेष राखिकन भन्ते भिक्षु सङ्घलाई निम्ताएर आज यो गृहमा दातव्य वस्तुहरू र चीवर या अरुण भोजनहरूलाई दान गरिँदैछ। र यो पुण्यको कार्यमा विशेष गरी सुपुत्री यहाँ प्रिय छोरीको, यो छोरी मातेङ्गी फ्यु वा सुश्री विशाखाको श्रीलाई रक्षा गर्ने श्री रक्षक देवी देवता र माता पिताहरूको सुरक्षा देवी देवता, बाजे बोजूहरूको देवी श्री रक्षा देवी देवता र घर परिवारका श्री रक्षा देवी देवता सहित यो घरलाई रक्षा गर्ने देवी देवताहरू, गृह रक्षा देवता, जमिन रक्षा देवता, जल रक्षा देवता र ग्राम रक्षा देवता, उनले नगरमा रक्षा गरिरहेका नगर रक्षा देवता देवी देवताहरू र देश रक्षा देवता, संसार रक्षा देवता, शासन रक्षा देवी देवता सबैलाई पनि आह्वान गर्दै आज एक वर्षको जन्मदिन विषय राख्न कार्य गरी श्री सुश्री विशाखाको परिवारको गृहमा आइबक्सन लागि आज पुण्य गरेका दानी दाताहरूको साथमा भन्ते भिक्षु सङ्घहरूले पनि आह्वान गर्दै निम्ताउन चाहन्छौँ। साथै नै दशरथ देवराज्यमा भएका गन्धर्व देवी देवताहरू र विरूलहक देवराज्यमा भएका कुम्भण्ड देवी देवताहरू, साथै नै विरूपक्ष देवराज्यमा भएका नाग देवी देवताहरू र अन्तिममा कुबेर देवराज्यमा भएका राक्षसका देवी देवताहरू सबैलाई पनि आह्वान गर्दै निम्ताउन चाहन्छौँ। त्यो उपस्थित भएको छ। साथैमा नै इन्द्र देवी देवता र इन्द्रलोकमा भएका देवी देवता साथैमा नै ब्रह्मजीहरूलाई सबैलाई पनि आह्वान गर्दै निम्ताउन चाहन्छौँ। साथै नै आज एक वर्षमा भएकी सुश्री विशाखा को माता पितापट्टि भएको पितृकुलहरू, आमापट्टिमा भएका मातृकुलहरू सबैलाई पनि आह्वान गर्दै निम्ताउन चाहन्छौँ। र सुश्री विशाखा कि अनगिन्ती जन्मबाट आज यो जुनीसम्म जन्म जन्ममा भएका पितृकुल मातृकुल सबैलाई पनि आह्वान गर्दै निम्ताउन चाहन्छौँ। साथै नै यो गृहमा, यो परिवारमा, घरको कम्पनमा, बाहिर भित्रमा भएको मुक्तिनैमा दुखीको लोकमा पुगिरहेका, चार अपामा पुगेका दुखीहरूलाई पनि यो धर्मसभामा आएपछि किन यो पुण्यमा सामेल भए सबैले नै पुण्यको भागी बन्नका लागि यो स्थानमा आएबक्सिनुहोस् भन्दै सबैलाई नै मित्रतापूर्वक आह्वान गर्दै निम्ताउन चाहन्छौँ। र सबैले नै उकासा बन्धनमा आउँछ होइन, आउँछ नै। त्यसो भने सबैले नै मिलेर त्रिशरण सहित पञ्चशील धारण गर्नका निम्ति ओकासाले वन्दना गर्नुहोस्।
कायकर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरिएका कुनै दोष रहेछन् भने पनि ती सबै दोषहरूबाट शुद्धिमूर्त
संघ रत्न भनी
अनन्त
श्रेष्ठ गुणहरूले सम्पन्न भई प्रसिद्ध हुनुभएका परम पूज्य तीन रत्नलाई अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा
वन्दना गर्दछौँ भन्ते।
पूजा च पूजनीयानां एतं मङ्गलमुत्तमं भनी मङ्गलसूत्रमा अनुसार पूजनीय माने हुनुभएका बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भनी अनन्त श्रेष्ठ गुणहरूले सम्पन्न भई प्रसिद्ध हुनुभएका परम पूज्य तीन रत्नलाई अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरी उत्पन्न भएको कुशल कर्म चेतना विशेष गरी यो परिवारमा जन्म लिएकी सुपुत्री सुश्री विशाखाकी 1 वर्ष भएको जन्मदिनलाई विषय राखिकन शासनका निम्ति दान गरी कुशल कर्म चेतना पालन गरेको शील भावनाको कुशल कर्म चेतनाका प्रभावपूर्ण कारणले यही जीवनमा नै डर भय रोग व्याधिहरू दूर भइकन लौकिक सम्पत्ति धार्मिक सम्पत्तिले भरिपूर्ण भई श्रद्धा शील श्रुत त्याग प्रज्ञा हिरी ओत्तप भन्ने भक्त आचार्यहरूले पनि पालन गरिकन अन्तिम जीवनसम्म बुद्धको शासनलाई सेवा गर्ने कल्याणकारी सेवक भई मार्ग सत्य ज्ञान फल ज्ञानले परम शान्ति सुख निर्वाणलाई स्वयं साक्षात्कार गर्ने शुभ अवकाश प्राप्त होस्। सबैले भन्नुहोस् मार्ग मताबि
तियाम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि नौगणगत्वा शीलं देथ मे भन्ते। ततियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि नौगणगत्वा शीलं देथ मे भन्ते।
यमहं वन्दामि तं वदेथा। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि।
तिसरण गमन महापरिपूर्ण। असिम ज्ञान ल नेपाली आम भन्ते भन्नुहुन्छ ल। पाणातिपाता वीरमणि सिक्खापदं समाधियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समाधियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वीरमणि सिक्खापदं समाधियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वीरमणि सिक्खापदं समाधियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वीरमणि सिक्खापदं समाधियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे पुण्यं आसवक्षया वहं होतु।
इदं मे पुण्यं आसवक्षया वहं होतु।
मे शीलं इदं मे दानं।
इदं मे सीलं। इदं मे दानं।
निब्बानस्स।
निब्बानस्स।
पच्चयो।
पच्चयो।
होतु।
होतु।
इमानि तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं कत्वा सुरक्षितं अपमादेन सम्पादेथ। सबैले विशेष ध्यान लगाएर अहिले पद्मजीले पढ्ने परित्याग पाठलाई पनि ध्यान दिएर सुन्नु। सबैले नै विशेष गरी परित्याग पाठ पढ्दाखेरि कता पनि मन नसोचिराख्नु, मन नडुलाउनु। हजुरले परित्याग पाठ पढ्दाखेरि परित्याग पाठमा विश्वास राखेर सुन्नु रे। अगर विश्वास छैन, श्रद्धा छैन, यो परित्याग पाठमा ध्यान दिएन भने चाहिँ भन्तेजीले पढिदिएको बेकार भएर जान्छ। तपाईँलाई पनि केही पनि लाग्दैन, त्यो नहोस्। ल, अहिले आमा बाबुले पनि बिर्सिराखेको किन हो? अहिले बिस्तारै बोल्नु सकेको छैन नि, हो किन त? सुन्नु त सकिन्छ, तर हामीले सुनेको पुण्य पनि तर आमा बाबाले जति गरिन्छ यो प्रभाव सबै परिवारमा आउँछ। जसले सुन्छ त्यो परित्याग पाठको प्रभाव उनीलाई रक्षक हुन्छ। तिमीलाई अहिले भन्तेजीले पढिदिएको परित्याग पाठको शक्तिले रक्षक होस् भन्ने भावना भन्ने जुन पढिदिनु पर्ने छ र उपासक उपासिकाले पनि विश्वासको साथमा सबैले सुनिदिनुहोस्। भन्ते भिक्षुसँग सबैले पनि विशेष गरी सुश्री विशाखा र परिवार, माता पिता, बाजे बजै सबैहरू र धर्ममित्र सबैलाई पनि देख्न सक्ने देख्न नसक्ने देवी देवताहरू सबैलाई पनि र दुखीहरूलाई पनि दया करुणा राखिकन परित्याग पाठलाई उच्चारण गरिदिनुहोस्।
समन्ता चक्रवालेसु
समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं।
सुणन्तु
धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यस्सानुभावतो यक्खा निवादसेन्ति भीषणं। यं हि चेवानुयोजन्तो रतिं दिवा मतन्दितो। सुखं सुपदे सुतो च पापं किञ्चि न पस्सति। एवमादि गुणोपेतं परित्तं तं भणामहे। करणीयमत्थकुसलेन यन्तं सन्तं पदं अभिसमेच्च। सक्को उजू च सुहुजू च सुवचो च स मुदु अनतिमानी। सन्तुस्सको च सुभरो च appakicco च sallahukavutti. Santindriyo ca nipako ca appagabbho kulesvananugiddho. Na ca khuddaṃ ācare kiñci yena viññū pare upavadeyyuṃ. Sukhino vā khemino hontu, sabbasattā bhavantu sukhitattā. Ye keci pāṇabhūtatthi, tasā vā thāvarā vā anavasesā. Dīghā vā ye vā mahantā, majjhimā rassakā aṇukathūlā. Diṭṭhā vā ye vā adiṭṭhā, ye vā dūre vasanti avidūre. Bhūtā vā sambhavesī Sata bhavantu sukhitata. Na paro parang nikubetha nati manyetha katachi na kanchi. Yaro sana padiga sanya nanya manyasa dukkha micheya. Mata yata niya buddha maisa eka buddha manurake. Evam sabha bhutesu manasam bhavaye aparimanam. Metam cha sabha lokasmi manasam bhavaye aparimanam. Uddham adho cha tiriyam cha asambadam avirama sampatam. Tiṭṭham charam nisinno va sayano yavadasa vitamitu. Etam satim adittheyya brahmametam viharamidamahu. Diṭṭhiñca anupagama silava dasanena sampanno. Kamesu vinaya gita nahi jatu gabhasiya punareti. Iti piso bhagava araham samma sambuddho. Vijja charana sampanno sugato lokavidu. Anuttaro purisa dhamma sarathi. Sattha deva manusanam buddho bhagava. Svakkhāto bhagavata dhammo. Sandiṭṭhiko akaliko. Ehipassiko opanayiko. Paccattaṃ veditabbo viññūhi. Supaṭipanno bhagavato sāvaka saṅgho. Ujupaṭipanno bhagavato sāvaka saṅgho. Ñāyapaṭipanno bhagavato sāvaka saṅgho. Sāmīcipaṭipanno bhagavato sāvaka saṅgho. Yadidaṃ cattāri purisayugāni aṭṭha purisapuggalā. Esa bhagavato sāvaka saṅgho. Āhuneyyo pāhuneyyo dakkhiṇeyyo añjalikaraṇīyo. Anuttaraṃ puññakkhettaṃ lokassa. Evaṃ buddhaṃ sarantānaṃ dhammaṃ saṅghañca bhikkhavo. Bhayaṃ vā chambhitattaṃ vā lomahaṃso na hessati. Yaṃ dunnimittaṃ avamaṅgalañca yo cāmanāpo sakuṇassa saddo pāpaggaho dussupinaṃ akantaṃ buddhānubhāvena vināsamentu. Yaṃ dunnimittaṃ avamaṅgalañca yo cāmanāpo sakuṇassa saddo pāpaggaho dussupinaṃ akantaṃ dhammānubhāvena vināsamentu. Yaṃ dunnimittaṃ avamaṅgalañca yo cāmanāpo sakuṇassa saddo pāpaggaho dussupinaṃ akantaṃ saṅghānubhāvena vināsamentu. Bhavatu sabba maṅgalaṃ rakkhantu sabba devatā sabba buddhānubhāvena sadā sukhī bhavantu te. Bhavatu sabba maṅgalaṃ rakkhantu sabba devatā sabba dhammānubhāvena sadā sukhī bhavantu te. Bhavatu sabba maṅgalaṃ सब संघानुभावेन सदा सुखी भवन्तु ते। महाकारुणिको नाथो हिताय सब पाणिनां पूरयित्वा पारमी सब्बा पत्तो सम्बोधिमुत्तमम्। एतेन सच्चवज्जेन सोत्थि ते होतु सब्बदा। जयन्तो बोधिया मूले सक्यानां नन्दिवड्ढनो। एवमेव जयो होतु जयस्सु जयमङ्गले। अपराजितपल्लङ्के सीसे पुठुविपोखले। अभिसेके सब्बबुद्धानां अग्गप्पत्तो पमोदति। सुनक्खत्तं सुमङ्गलं सुपभातं सुहुट्ठितं। सुखणो सुमुहुत्तो च सुयिट्ठं ब्रह्मचारिसु। पदक्खिणं कायकम्मं वाचाकम्मं पदक्खिणं। पदक्खिणं मनोकम्मं पणिधि ते पदक्खिणे। पदक्खिणानि कत्वान लभन्तत्थे पदक्खिणे। ते अत्थालद्धा सुखिता विरुल्हा बुद्धसासने। अरोगा सुखिता होथ सह सब्बेहि ञातिभि। ते अत्थालद्धा सुखिता विरुल्हा बुद्धसासने। असोका सुखिता होथ सह सब्बेहि ञातिभि। ते अत्थालद्धा सुखिता विरुल्हा बुद्धसासने। अभया सुखिता होथ सह सब्बेहि ञातिभि।
साधु, साधु, साधु।
आए पनि आज विशाखालाई निन्द्रा लाग्यो। बाजे हात दुख्न थालेछ नि, बाजे बोजूलाई धेरै आज विशेष गरी समय धेरै लिन्न हो, अलिअलि छोटकरीमा धर्म देशना गरौँ। विशाखा तेङ्गी फ्यू, मा तेङ्गी फ्यू, सुश्री विशाखा। सिङ्गी भन्छ, सिङ्गी भनेको तेङ्गी भने के भन्छ? सुनलाई भनिन्छ। सुनौली, यहाँ सुनौली उन्नतिमा लाग्ने सुनौली सुपुत्री। विशाखा त सबैलाई थाहा नै छ, भगवानको पालामा धनञ्जय महाजनको एकलौती छोरी हो। तर विशाखाको जन्मलाई हेर्ने हो भने पनि भगवानको, हामीहरू गौतम बुद्ध भगवानको समयमा श्रोतापत्ति ज्ञान पाउनुभयो, ज्ञानलाई प्राप्त गर्नु सकेको। आज विशाखा यत्रो जस्तो कि बिहार ठुलो करोडौँ खर्च गरेर बनाएको बिहारलाई भगवानलाई दान गरेर जानु गएको, जस्तो के अरे भगवानको पालामा प्रसिद्ध, नाम प्रसिद्ध भयो कि यहाँ उपासिका विशाखा। आजसम्म हामीले विशाखा भन्छौँ, बर्मालाई विताखा भन्छौँ, नाम दिएको छ। आज उसको जीवनी लिएर आफ्नो सुपुत्रीकोलाई तुलना गरेर बाउ आमाले एउटा सोच दिनु कि हाम्रो छोरीलाई पनि त के कसरी हुर्काउनु, यो जानोस् भन्ने भावनाले मैले उनीको जीवनीलाई अलिकति निकाल्न खोजेको हो। भन्दाखेरि उसको बाउको नाम धनञ्जय हो।
तर धनञ्जय बाउ हेरो या आमा हेरो, बाउपट्टिदेखि लिएको बाजे बोजूलाई हेरो, अचम्म व्यक्तिहरू परिवार हो उनीहरू। विशाखा बाबा मात्रै महाजन होइन, विशाखा मात्रै महाजन भएको होइन, बाजे बोजूदेखि लिएर हो। त्यहाँखेरि उनीहरूको परिवार कतिको महाजन थियो भने उनीहरूको कामवाला मात्रै एउटा सहर जतिको थियो। अहिले पिउनुमा जति भयो भने उनीहरूको सबै यो सहरमा बस्ने मान्छे सबै उसको कामवाला, पुरा ठुलो सहर हो। देखरि ताकेटा भन्छ, साकेत भन्छ त्यसलाई पाली साकेता। अहिले बर्मा रङमा त ताकेटा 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 म्यु नै, एउटा म्यु नै जतिको उसको सबै आफ्नो काम हो। तर यहाँ त अहिले रङ्ग जस्तो ठुलो खाल भित्र होइन, अलग्गै अहिले पिउनु एउटै सहरको जस्तो। सहरभरिको काममा मान्छेहरू सबै त्यहाँ बस्नेहरू विशाखाको बाबु सबै काम भन्दा त्यहाँ जति अब एउटै छोरी भनेर सोचेहरू कति सुन्दरी हो, कतिको उसको जन्म जन्मको पुण्य कति धेरै थियो भन्यो भने 100 वर्ष या 120 वर्ष पुग्दाखेरि पनि 100 वर्ष पुग्दा पनि छोरीसित सँगै बसेन विशाखा कसलाई थाहा छैन अरे। नातिनीहरूसित बस्यो भने कुन विशाखा हो कसले चिन्दैन। अहिले कसो त बोजूहरू आमाहरू छोरीसित बस्ने एउटै जस्तो देखिन्छ र फरक भइजान्छ नि। आमा छोरीको अलिकति फरक हुनु र बोजूभन्दा झन् निकै दूर भयो भने नि, हो कि होइन? नातिनीसित बस्यो भने त कुन बोजू कुन नातिनी चिनिहालिन्छ, हो कि होइन? तर विशाखालाई चिनिन्न थियो। किन नचिनेको त? जन्म जन्ममा गराएको पुण्यको प्रभाव, यसलाई मात्रै सम्झिनुहोस्। त्यही भएर हामीले सम्झिनु कि त्यो उपमालाई हेरेर भगवान पालामा विशाखामा भएको उसले गरेको पुण्यको प्रभावले अति सुन्दरी छोराछोरी नै थोरै थियो। उसको ससुराले त उसको विशाखालाई आमाको रूपमा राख्नु परेको हो। बुद्ध धर्म मान्य थिएन। बुहारीको कारणले, विशाखाको कारणले सासू ससुरा भएको परिवार सबै बुद्ध अवलम्बी भएर आए। गर्दाखेरि ससुराले नै के हो फेरि उसको बुहारीलाई नै आमाको रूपमा राखेर मान राख्नु, मान मर्यादा मिलेको। महाजन छोरी भएर मात्रै होइन, ससुरा पनि महाजनै हो, तर विशाखा खानालाई त भेट्दैन भनौँ न। मैले अहिले चाहिँ उसको कहानी भन्दा पनि विशेष रूपमा मात्रै निकालेर तपाईँहरूलाई मैले सुनाएको सुनाउनु खोजेको आज, किन कहानी भन्दा लामो हुन्छ, तपाईँहरूले धेरै सुन्नुभयो, सुनिसक्नुभएको छ। विशाखा एउटी छोरी भए तापनि कहिले भन्छ नि छोरा छोरा छोरा, के को छोरा? काम लाग्ने छोरामा त पर्वाह छैन नि, हो कि न? काम नलाग्ने छोरा जन्माएर के गर्ने, हो कि होइन? भन्छ मेरी बाउको पुस्ता राख्नु रे। पुस्ता त जे कति राखौँ न, टुङ्गेमा टुङ्गी जान्छ। त्यो पुस्ता राखेर के पाउँछ, के पाइन्न? विशेष एउटा परिवार हो, सङ्गठन भएको परिवार। सङ्गठन भने के हो? मिलमिलाप, बुढाबुढी मिल्नु, एक बुढा बा आमा भएर आउँछ, बा आमा र छोराछोरीसित फेरि मिल्नु, यही जरुरी हो। त्यही भएर उपासक उपासिकाहरू विशेष गरी के सोच्नुपर्छ भने नि हामीले आफ्नो आफ्नो कर्म ल्याएका छौँ। अहिले मैले विशाखाको विषयमा सुनाउँदैछु। यति महाजन्नी भए तापनि आफ्नो कमा आफ्नो पेवा नभएको जिनिस लिएर उसले दान गरेको पाइयो, ठुलो दान गर्नु आँटेन। त्यही भएर उसलाई महलता भन्ने, महल महल भनेको ठुलो महलता भनेको शरीरमा लगाउने वस्त्र, सुन र हिरा मोतीले बुनेको लुगा, सुनले झपक यो सुने त्यहाँ हिरा मोती लगाएको पुरा दामी दामी। त्यो वस्त्र कहाँ कस्तो वस्त्र छ भने तलदेखि खुट्टा लगाएर खुट्टादेखि तल खुट्टादेखि लिएर यहाँ माथि टाउकोसम्म छ। भारी न भारी छ त्यत्रो। अब सुने सुने सोचेर नि कहाँको हल्का हो र। त्यो वस्त्र साधारण छोरी मान्छे कसले लगाउनु सक्दैन। 16 वर्षमा बिहा भयो विशाखा। त्यो बेलामा 3 महिनासम्म बिहा धुमधाम चलायो। त्यो भित्रमा नि सुनारो बोलाएर त्यो वस्त्र बुन्नु, त्यो लुगा बुन्नु लगाएको, सुनले बुन्नु। सुनारले आएर दिन रात मेहनत गर, कति दिन नामीहरू छ, एकजना होइन हजारौँ आफ्नो आफ्नो पाटहरू लिएर त्यसरी बनाएको बुनेको त्यो वस्त्र करोडौँ किमतको थियो। साधारण भोलि मान्छेले महाजनले किन्नु सक्दैन, किनेर पनि लगाउन सक्ने छोरी मान्छे पनि छैन। तर विशाखा थियो, विशाखाको चेली एउटा कामवाली, उसले त्यो बोक्नु सक्छ। उसले कहिले खोल्यो भने ल बोकिरहेको भने उसहरू कामवाला पुरा बलवानी भनौँ न, उसलाई बोकिन्छ। अन्त अर्को को थियो भन्दाखेरि बन्दुला भनेर सुनेछ न, महाबन्दुला। महाबन्दुला भन्ने बन्दुला त्यही दिन यो बन्दुला भन्नेदेखि नै शब्ददेखि नै आएको होला। बहादुर भन्ने पनि यही। सेनापति सिद्धुजी भन्छ भने सेनापतिको पत्नी मल्लिका, उनीले यो वस्त्र लगाउन सक्छ। तर उता विशाखा जस्तो परिवार माझे त्यति साह्रो माझे, तर पनि सेनापति पत्नी हुँदाखेरि ठिकै नामी। विशाखाको पति पनि बिहादान गर्ने पनि आराम माग गर्दा पनि महाजनै, उसको देशमा ठुलो महाजनै हो, नामी महाजनै हो। तर पनि विशाखा परिवारको महाजन धन सम्पत्तिसित तुलना गरेर हेर्ने हो भने त केही पनि होइन। तर पनि छोरीको रोजी के अरे त्यो रोजी हुँदा छोरीले स्वीकार गर्दाखेरि बाबुआमाले पनि मन्जुर। छोरीमा यति विश्वास थियो। 16 वर्ष भएको छोरीमा पनि बाबुआमाले यो बिहादानलाई मैले स्वीकार गर्छु भने मेरो छोरी लुज्यो भने ठिकै छ भनेर बिहा गरिदियो। हामीले खोजिदिन्छौँ, तँलाई कहाँ मन पऱ्यो कता गएर दिन्छु भन्ने त्यो बातै गर्नु भएन बाबुआमाले पनि। भनेको हो कि बाजे बोजूको माया पनि मिल्ने, बा आमाको माया पनि, माया मात्रै होइन विश्वास पनि मिलेको। यो पनि के हो, जन्म जन्मको पुण्यको पर्व हो। त्यो पनि अचम्म हुने रहेछ। यसरी त्यो भन्दा भन्दै मेरो जीवनलाई मैले हमेसा तुलना गर्छु, जुन धर्मको कुरा मैले पढेछु सुनेछु भने नि म पनि बच्चा बचपन यसरी हेऱ्यो भने नि बाउ आमा परिवार बाजेसम्म मैले भनेको कुरा एउटा अब सल्लाह दियो भने हो भनेर सबैले मान्थे। अहिले यसरी तुलना गरेर हेर्दाखेरि यो पनि पूर्व जन्मको पुण्यको प्रभाव होला, हो कि होइन? गर्दाखेरि त फुची के जान्छस् र हिजोको अन्डा आजको चल्ला भन्छ नि मान्छे, ठुलो मान्छे, हो कि होइन त? तर मलाई त्यो भनाइ कहिले आएन। बचपनदेखि नै मैले सोचेर यो हुनसक्छ होला, यो भन्यो भने बाउ आमा दूर राख्दैन, ठुलो मान्छेले बाजेदेखि लिएर विशेष ध्यान सुन्नुहुन्थ्यो, हो बेटा हुनसक्छ, नजानेको कुरोलाई सिकाइदिनुहुन्थ्यो। मैले राम्रो सुनेर सिक्थेँ। आजसम्म मलाई सम्झना छ बाजेले मलाई के सम्झाउनु भएको थियो, के सिकाउनु भएको थियो, बा आमाले के सिकाएर जानुभएको थियो, यो हमेसा याद गर्छु। गर्दाखेरि यो पनि यसरी सोच्यो भने यो कर्मको फल होला, हुनसक्छ। जबरजस्ती के अरे गुरु बनेको नै होइन, तर के हो, ठुलो मान्छेको नि मान मिलेको भन्ने नि, विश्वास मिल्नु, मान मिल्नु भनेको नि तकदिर चाहिने रहेछ। फेरि यस्तै नै जुन जग्गामा गयो भने हमेसा धेरै यसोको विश्वास मिल्छ। आजसम्म पनि मैले के हो, जुन काम गर्दा पनि कोसिस गरेर नै सही ढङ्ग सही रूपमा जान कोसिस गरेँ त अनुसार सबैको विश्वास पनि आजसम्म मिलिरहेकै नै छु। यो पनि के हो, आफूको सही मार्ग सही बाटो भएको नि एउटा हो। अर्को चाहिँ के हो भन्दाखेरि पूर्व पूर्व जन्मको पुण्यको फल पनि हो। तर आज सम्झिनु कि हामीको माताङ्गी थियो यहाँ सुश्री विशाखा, उसले नि पूर्व जन्मको पुण्य त ल्याएको हुन्छ। उसको पर्व पहिला जन्मिँदा पनि नौरमाथि नामकरण गर्दा नि हामीलाई निकै गरेको होइन।
भन्तेजीले त अहिले नाम दिएको। अहिले त एक सौ, के अरे अब एक वर्ष कुनै मौसम बाजे 100 वर्षमा आउनु पाइन्छ कि पनि उसको जन्मदिनलाई खानु पाइन्छ कि जन्मदिनको भोजनलाई। उसको कर्मको फल हो। आज उपासकले भन्नुभयो थियो, भन्तेज्यू ननिम्तानु बोध भयो घरमा हो कि होइन, परिता पाठमा सुनाउनु, हामी धर्म देश सुन्नु नपाउने बोध भयो, के कारण गर्ने त भने नि, के कारण एउटा बताउनु त पऱ्यो नि, एउटा कारण लिएर त निम्ताउनु पऱ्यो नि, हो कि होइन त? कारण खोज्दा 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 उसकोमा पुग्यो। ठुलो मान्छेहरूको जस्तो सोच्यो भने आज विशाखा उसले खिचेको हो त्यो, उसको पूर्व जन्मको पुण्यको प्रभावले यो मेरो लागि पुण्य होस् भन्ने, यो के हो? त्यो शक्तिले, जन्म जन्मको पुण्यको शक्तिले आज मेरो लागि यो पुण्य गरिदिनु भन्ने तपाईँहरू परिवार सबैलाई खिचेको हो। बोल्नु त सकेको छैन बिचरा, मेरो लागि गरिदिनु र ह्याप्पी बर्थडे गरिदिनु बोल्नु के पो भन्छ, आज उसको ह्याप्पी बर्थडे हो, उसको के बर्थडे हो थाहा पनि छैन उसलाई, हो कि होइन?
हो भन्ने।
बालबालिका तर ऊ बोल्नु सकै छैन, सबैलाई चिनेकै छैन, आज बल्ल कोसिस गर्दै मात्रै छ। तर पनि मान्छेले के नजाने, उसले जन्म जन्म गरेको पुण्यले त जानिरहेछ, त्यो पुण्यको प्रभाव उसकोमा घेरिरहेको छ। यो छोरीको उसको शरीरभित्र बाहिर सबै उसले पुण्यको प्रभाव छ, ज्योति फैलिरहेको छ, त्यसले उपासक उपासिकालाई खिच्छ, बाउ आमा हो बाजे हो सबैले खिच्छ। अब तिमीहरू सोच्यो भने के हुन्छ, उसको जालमा फसेको हुन्छ नि, उसको जालमा फसेको आज यो कर्म गर्नु परेको हो, अर्को पनि त हुन सक्थ्यो। त्यही भएर सबै ऊ मात्रै होइन, तपाईँ र हामीले सबैले आफ्नो आफ्नो पूर्व जन्मको पुण्य हुन्छ कि हुन्न? त्यस्तै नै पुण्यको प्रभाव हुन्छ, त्यस्तै नै पाप पनि गरेको होला नि, के के गरेको थियो गरेको थियो, हो कि त? त्यो पापको बेला फेरि नहुँदो त्यहाँदेखि त अहिले ज्योति पनि सेतो, अब आज पुण्य गरिदिनु भने उज्यालो सेतो रङको उज्यालो ज्योति यो प्रकाश भइरहेको हुन्छ यो शरीरमा। पूर्वजन्मले पाप गरेछ भने चाहिँ त त्यहाँदेखि त कालोले मुखेर यो धुवाले छेको जस्तो के हो त्यो प्रकाश भइरहेको हुन्छ। उसको छेउमा जानु को को मान्छेलाई पनि पोल्नु थाल्छ, अन्धकारमा पुऱ्याउनु थाल्छ। जसको पुण्यको ज्योति प्रकाश हुन्छ नि शरीरबाट सबैलाई उज्यालो दिन्छ। जो पापको प्रभावले अन्धकार भएर जान्छ नि, छेउको मान्छेलाई पनि उसको छेउमा पर्नेलाई पनि अन्धकारमा खिचेर लैजान्छ। पुण्य र पाप यही हामीले सबैमा ल्याइरहेका छौँ। तर सकेसम्म अन्धकारको पाप थोरै होस्, पुण्य धेरै होस्, उज्यालो धेरै होस्, आफू जीवनमा उज्यालो होस्, सबै परिवारलाई उज्यालो दिन सकोस्। आज उसले त के भन्तेजीले भने केही बुझिन्छ, के त सुन्ने छैन, बिचरा उसको धुनमा छ। तर पनि उसको कारण, उसको नामको के अरे जन्मदिनको कारणले सबैले त चिन्ने, बाउ आमाले बाजे सबै परिवारले त पुण्य लिनु पनि पायो, धर्म सुन्नु पनि पायो कि पाएन? हामीहरूले हमेसा यो सोच्नु, भगवान्ले आफू आफूलाई सोचिराख्नु, आफू आफूलाई सम्झाउनु। भगवान्ले कहिले पनि अर्कालाई सम्झाउनु भन्नुभएको छैन। कसलाई सम्झाउनु? आफैलाई हमेसा सम्झाउनु, सोच्नु, मेरो पुण्य कति हो, मेरो पाप कति हो। त्यो पुण्यलाई हमेसा सम्झिराख्नु नि। त्यो पुण्यलाई सम्झिँदाखेरि खुसी होइन्छ। त्यो सोचिहेर्नु, मैले यो पुण्य गर्नु पाएँ भनेर त्यो पुण्यमा खुसी भयो भने उपासिका फिकर नगर्न मर्दाखेरि पनि त्यो सम्झ्यो भने त्यो प्रभावले नै स्वर्ग पुग्छ, राम्रो जुनीमा पाइन्छ, फेरि राम्रो जुनीमा जन्म लिइन्छ। मनुष्य मान्छे भने दुखीमा त भोग्नु पर्दैन। त्यही भएर आफूले पाइरहेको दुःख सुख आफैले भोग्ने हो। तर पनि एक्लै आफूले मात्रै भोगिन्छ र भनेर कहाँको अघि नै जस्तो मैले भनेको थिएँ, पुण्यको प्रभाव छ भने सेतो उज्यालो ज्योति के जो प्रकट भएर जो प्रकाश भइरहेको हुन्छ उसको शरीरबाट छेउछेउ सबैमा भन्यो भने परिवारलाई पनि त्यो के हो उज्यालो सबैलाई शान्ति दिन्छ। उसको शरीरमा पाप भोग्नु पर्यो, को ठुलो पाप छ, ज्योति पनि के हो कालो रङको अन्धकार छ भने पनि परिवारलाई पनि खिचेर लैजान्छ।
तर एउटा परिवारमा एकजनाले पाप बहुत ठुलो भयो भने सबैले भोग्नुपर्छ। पुण्य फेरि राम्रो भएछ, हे पुण्यको भयो भने फेरि सबैले के हो, खुसी र सुख शान्ति मात्रै पाउँछ। त्यही भएर सकेसम्म आफै परिवारमा आफू प्रभावले चाहिँ के हो, दुःखमा आफूलाई मात्रै होइन परिवारलाई पनि लैजानु नपरोस्, आफू पनि नपर्नु नपरोस्, त्यो हमेसा त्यो मन भावना राख्नु। त्यही भएर सकेसम्म पुण्य धेरै गर्नु, खुसी गर्नु, दान गर्नु, शील पालन गर्नु, अन्त ध्यान भावना गर्नु। दान गर्नु भनेको हामीहरू सफर जाँदाखेरि चाहिएको एउटा खर्च हो। किन दान गर्नु त? हामीलाई सफर जाँदा खर्च चाहिन्छ। के को सफर? जन्म जन्मको संसार, यो संसारमा के जन्म जन्म लिनुपर्ने, यो हिँडिरहेको जन्म जन्म लिँदै हिँडिराख्नु पर्ने यो सफर। त्यो सफरमा कहाँ कहाँ पुगिन्छ पुगिन्छ। त्यो बेलामा दुःख नहोस्, मलाई यो खानु छैन, लगाउनु छैन, बस्नु छैन, आफ्नो छोरा आफू पनि खानु छैन, छोराले खिलाउनु छैन, आफूलाई लगाउनु छैन, छोराछोरीलाई लगाइदिनु छैन, आफूलाई बस्नु छैन, छोराछोरीले बस्छ एउटा छत्र छाया पनि घर छत्र छाया दिने घर पनि छैन। यस्तोहरू हुनु नपरोस् भनेर के हो, दानले गर्नु। दान दान तो भोगवा, दान गर्दै जानु। दान गर्नु भनेको के हो, मैत्री, आफूको प्रेम बढिन्छ, दया बढिन्छ। दान नगर्ने व्यक्ति, ए म त दान गर्न सक्दै जान्दिनँ भने त्यो मान्छेकोमा दया माया छैन भनेर सम्झिहाल्नु। दया र माया भएको व्यक्तिले मात्रै दान गर्छ। दान अर्कालाई खिलाउनु पिलाउनु मद्दत गर्नु भने त्यसलाई हो दान भनेको। शासनमा भिक्षु भन्थे, भिक्षु भगवानमा गएर दान गरेको भनेको जिनिस चाहिँ बुद्ध भगवानको यो धर्म पवित्र, यो धर्मको ज्ञानको कुरोहरू नमेटोस्, यो रहिरहोस् भनेर शासनको प्राणलाई, शासनको सासलाई जोडाइदिएको, बढाइदिएको, त्यो विचारले दान गर्नु परेको बिहारहरूमा। मन्दिरमा देवी देवताहरूको थानमा गएर दान चाहिँ के हो, लाठोरे गरेको। किन गएर गएर देवी त मलाई यो देऊ फेरि मान्छे भन्दैन होइन, के को डौका दिनु के भन्नु हो कि होइन त? यहाँ कुम्यो सीमाको त्यहाँ बर्माको देवी देवता होस्, गोर्खाली देवी देवता होस्, त्यहाँ चाहिँ के गर्छ, एउटा दिएर एउटा माग्ने आदत गर्छ। भनेको मान्छे त्यस्तै नै हो, एउटा दियो मान्छे मान त बजार गएर यतिको मफत त के दिन्छ र नि, पैसा उसको किमत त दिनै पर्छ, बल्ल त उसको सामान दिन्छ नि, लेनदेन साटासाट हुन्छ, देवता त्यसै हुन्छ। बुद्धको शासनमा यो छैन, त्यसलाई दान पनि भन्दैन। दान भनेको आफ्नो बाउ आमालाई सेवा गर्नु, छोराछोरीलाई खिलाइ पिलाइ के अरे पालन पोषण गर्नु भनेको यो सबै के हो भन्दाखेरि पुण्यको दान पुण्य हो। त्यही भएर उपासक उपासिकाहरू सबैले नै सम्झिनुहोस्, पुण्य दानलाई बढाउँदै जानु। आज मैले यो दान गर्नु पाएँ, दान एउटा गरेर हमेसा सोच्नु कि मैले यो भन्दा बडा धेरै दान गर्नु पाएँ, यो भन्दा धेरै दान गर्नु पाएँ, त्यो हमेसा सोच्नु। त्यो सोच्यो भने तपाईँहरूको दान के हुन्छ भने दानमा ध्यान धेरै गइन्छ, त्यो दानको पुण्य फेरि फर्केर आउँछ, आउँदैन। कोहीले चाहिँ यही गर्नु 10 तरिका भइ त गयो, सकिगयो। त्यही भएर किन हो, कस्तो छ त, सुख छ, सुखै छ, धन रुपियाँ ठिक ठिकै छ, भोकले नि मरेको नि छैन, हो कि होइन त? ओभर पनि छैन, हो कि होइन त? अर्कालाई मद्दत गर्नु सक्ने गरी ओभर पनि छैन, भोकले पनि मरेको छैन। यतिकै नै चलिरहेको व्यक्तिले किन त्यसरी चल्छ त? यो ठुलो दान गर्नु इच्छा हुन्न र आफूलाई पनि अर्काले ठुलो दान गरेको देख्दाखेरि आफूलाई गर्नु इच्छा छैन। छोराछोरीलाई बिहा गर्नु छैन अर्काले कस्तो त्यस्तो पनि गरिदिनु इच्छा पनि हुन्छ नि, तर अब धन रुपियाँ भए पो गरिदिनु सकिन्छ। विशाखाको बिहा त 3 महिना लाग्यो भने कसरी सोच्ने अब?
भन्दैछु तपाईँले के आलो यस्तो माफ गरिदिनु ताइबडी आगो भन्नुभएको होइन के ताइबडी आगो भन्नु?
ताई भडा भनेको अनेक किसिम हुन्छ। बर्माले भनेको ताई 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 भन्छ नि,
गोर्खाली।
गोर्खाली डाराई सोच्यो भने के हुन्छ भन्दाखेरि यो गार्धानहरूमा रुम्ने कसले किचकन्डी के के भन्छ नि भने त्यस्तो गार्धान रुङ्ने व्यक्तिबाट आएको भन्ने भन्छ। तर त्यसरी पनि होइन, ताइनासे भन्ने भन्छ, कसले त्यसलाई रुङ्ने देवी देवताहरू हुन्छन्, उनीहरूको जुनीबाट फेरि मनुष्य चोला आउँछ। तर पनि विशेष के भन्दा परिवारको साथमा को कोहरू देवलोकमा पुग्छ, विधिपातीका लोकमा पुग्छन्, उनीहरूको कोहरू चाहिँ आयु सक्ने जाँदाखेरि को कोहरू चाहिँ एउटा अनुमति मिलेर अनुमति मागेर मनुष्यलोक आउँछन्। परिवारले पनि एकजना जानु मनुष्यलोक जानु खोज्ने र अन्त परिवारले पनि छोडेको हुन्छ। किन छोडेको त भन्दा मनुष्यलोक जानु किन छोडेछ भन्दाखेरि हामीलाई पुण्य गरिदेऊ हामीहरूको नाममा। हामीले मान्छे त राम्रो गर्नु धेरै गर्नु पाएनौँ, दान त गऱ्यौँ, अघि नै मैले भने होइन, गर्यो गरेँ। त्यही भएर आधा कल्च भूत प्रेत पनि होइन, स्वर्गको देवी शक्तिमानको देवी देवता पनि होइन, मान्छे भएर पुरा महाजन महाजन भएको होइन। मान्छे हुन्जेलसम्म मात्रै पुण्य गर्नु पायो। हामीले रोज्ने बाटो यही जुनी हो। त्यो जुनीमा अगर राम्रोसँग नगर्दाखेरि त्यो जुनी पुग्दाखेरि के हुन्छ नि, त्यो बेलामा दुःख पनि सुक्दैन, तर योभन्दा पनि पुण्य नै गर्नु पाउँदैन उनीहरूको लोकमा। धेरै नाग लोकमा धेरै हुन्छ र कोही गार्दान रुङ्ने देवी देवताहरूमा हुन्छ। उनीहरू त्यो बेलामा छोड्छन् कि देवी देवताको कुरोमा। अघि नै मैले भनेको थिएँ, दशरथ राज्यमा भएका गन्धर्व देवता देवी देवता र वेरुलहक्क भन्ने देव राज्यमा भएको कुम्भण्ड देवी देवता, अन्त नाग देवी देवता र राक्षस देवी देवता, उनीहरूको जुनीबाट को त्यसकै उनीमा भएको परिवार हुन्छ। त्यो परिवारबाट एकजनालाई मनुष्यलोक जान्छु भने मनुष्यलोकमा जाऊ, उसको आयुष पुग्ने बेलामा त्यहाँ पुगेर हामीहरूको नाममा पुण्य गरिदियो। पुण्य गर्दा हामीले नभुलिकन दान के अरे पुण्यको भाग बाँडिदिनु, हामीहरू पनि मद्दत पनि गर्छौँ। त्यो बेला के हो, त्यो पुण्यको भागलाई हामीले साधुकार पनि गर्नु पाउँछौँ। मैले त्यही भएर तपाईँहरूले एक सालमा एकदा भने कुल पूजा गर्नु मैले भन्थेँ भनेन, त्यसलाई भनेको। त्यही भएर ताइनान्छे बताएको के हो, कुल पूजा गर्नु लागि हामीलाई परिवार हामीहरूको नाममा पुण्य गरिदियो भनेर यहाँकोले मनुष्यलोकमा भएको सबैले भुल्यो। मेरो बाजे बोजू पितृकुल मातृकुल भने बल्लको बाउपट्टिको आमापट्टिको कुल सबै आएर यहाँ साधु गर्न सक्छ नि बोलायो भने, हो कि होइन त? त्यो बोलाउनु नसक के कसले पनि पाउँदैन, मलाई कसले बचाउँछ छैन, मनुष्यले त भुलिसक्यो, कुल पूजा नै गर्दैन, आफ्नो बाउपट्टि आमापट्टि कसले बोलाउँदैन, उनीहरूले चिन्छ आफूले चिनिन्न, आफूले पनि गर्दैन, हो कि होइन त? त्यो बेलामा के हुन्छ, उनीहरूको लोक पुगेको एकजना परिवारबाट लौ तिमी मनुष्य लोक जाऊ, नभुलिकन हामीलाई पुण्य गरिदियो भनेर पठाइदिएका हुन्छ। त्यसलाई भन्छ ताइबाट आएकोलाई मनुष्यहरू आफ्नो पुण्य गरिदिनु हो। किन को को शाखा सन्तानै पुगेको हुन्छ, फेरि त्यति एउटै लोकमा, फेरि मान्छे लोकमा भएको परिवार तिनीबाट भोग्नुपर्छ, को दुःख भोग्नु परेको हुन्छ, को सुख र दुःख मिसिएको हुन्छ त्यो बेला को चाहिँ त्यो सुख दुःखलाई देखिनु होइन, सुख नै सम्पूर्ण भएको लोकमा पुग्नु परोस्। फेरि पुण्य विशेष पुण्य गर्नु मौका पाउँदैन उनीहरू। यो दान गर्नु, शील पालन गर्नु, धर्म देशना सुन्नु, यो मौका छैन। त्यो नपाउँदाखेरि के हुनुपर्छ, के गर्छन् भने हामीले यो दिन मुक्ति हामी योभन्दा बढेर जानु पाऊँ भन्ने उद्देश्यले परिवारबाट चुनाएर मनुष्य लोकमा पठाएको हुन्छ। को को चाहिँ म जान्छु परिवार लिएर आएको हुन्छ। त्यही भएर ताइबाट आएको भने ए कमाउँछु धन सम्पत्ति हुन्छ, धेरै विचार नगर्नु, उसले बिचरा टाउन लिएर आएको हुन्छ, विवाह बोकेर आएको हुन्छ। त्यो व्यवहार लिएर के हुन्छ, त्यो व्यवहार बोकेर पनि पुण्य गर्नुपर्छ। त्यही भएर मैले भने होइन, उसको छेउछेउमा के हो, उसको जन्म जन्म पुण्यको प्रभाव। अहिले ताइबाट अब जस्तो के हुन्छ, उसको के त पुण्य प्रभाव पनि होइन, उसको के परिवारले पनि घेरिरहेको हुन्छ। त्यही भएर तपाईँले परिवारले कसको न के गरौँ होला भन्यो भने उसले खिचिरहन्छ, घुमाएर पनि लैजान्छ, ल्याइहाल्छ, हो कि होइन? त्यही भएर जो हुन्छ नि दान भनेको जिनिस भनेको यतिमा नचित्त नबुझाउनु, मनलाई भनेको चित्त नबुझाउनु भनेको आज मैले यति दान गर्नु पाएँ, अर्को दफा के हो योभन्दा धेरै दान, यो बढाएर दान गर्नु पाएँ, के के दान गर्नु पाएँ। आज तपाईँले अघि भनेर अघि राख्नुपर्छ, हामीले त्यो ध्यान पनि दिनु, हमेसा यो गरिरहेको छु। तर उपासक उपासिकाले तपाईँले दान गरेको सामान हेरेर मनमा के भइरहेछ, किन पैसा मात्रै खोसा पारे, किनकार पारे हालिदिउँ। ध्यान त तिमीहरूकोमा यो दान वस्तुले या चिवर हुन्छ, सामान हुन्छ, एकजना भोजन हुन्छ, यो दानले तपाईँहरूको मनमा खुसी नै छैन, ठिकैकै छ, लु गर्ने गरौँ भनेर गराएछौँ भने उपासिकाहरूको दान पुण्यको फल कमजोर भएर जान्छ। चेतना भिक्खवे कमम वदामि, मनको भावना कति खुसी रहेछ, कतिको तिमीले जोस जोड दिएको छौ यो मनबाट। आज बन्धुलाई निम्ताएको विशाल नाम आज गर्दै पुण्य, त्यो मनमा भएको जोसको बलले आफूलाई त्यसको पुण्यको फल ठुलो भएर जान्छ। एउटा बुढा रोपेको ध्यानै दिन्न, त्यो बुढा राम्रो सब के अरे सप्रेर ठुलो बढेर आउँछ र त्यसलाई पानी हाल्नु पर्यो, हो कि होइन? टाइम टाइममा गोड्नु पर्छ, मल हाल्नु पर्छ पर्दैन, ध्यान दिनुपर्छ पर्दैन। ध्यान नदिकन हुन त्यस्तै नै आफ्नो पुण्य भने ध्यान दिएन भन्यो भने यो दान पुण्य आज गर्न गऱ्यो तर मरेर जान्छ, केही पनि लाग्दैन। त्यही भएर अहोसी कम भन्छ, अहोसिक भनेको बेकार भएर गएको हो। अहतिका भन्छ, अहोसिक कर्म, अहोसी कर्म भनेको कर्म त गर्यो तर उसको फल आउँदैन, त्यस्तो नहोस्। त्यही भएर ध्यान, दान, शील, भावना, जुन यो तिनवटा दान, शील, भावना, यो तिनवटा गर्दा हमेसा जोस बढाउँदै जानु, हमेसा ध्यान दिनु, जोड दिनु। यो दान गर्ने उपरमा छ, हामीले लिने उपरमा छैन। म कहाँ दान गरेँ भन्ने विषयमा छैन। तपाईँले के हो, आफूले दान गरेकोमा हमेसा मैले योभन्दा बढाउनु पाऊँ, बढाउनु पाऊँ। त्यो जति जसले ध्यान दिएको हुन्छ नि उसले पुण्य पाउँछ। आज परिवारले गरे, एकजना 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 मनमा भएको भावना मिल्छ र जसले जोस धेरै हालेको छ उसले त्यो मिलेर जान्छ। त्यही भएर जसले सबै हाँसी खुसी मिलेर गरिन्छ नि यो पुण्य, अरू पाप पनि सब मिलेर गरिन्छ नि, मर्दाखेरि त्यो अघि नै जस्तो रोग पर्छ, त्यो भएर ताइबाट फेरि आउनुपर्छ, पठाउनुपर्छ। मान्छेहरू जुनियर भएकोले बा आमालाई भुलिदिन्छ, बाजे बोजू सबै भुलिदिन्छ, ए कुन बराजीको ज्या भन्दै छकी गयो, अब बिचरामा दुख्यो दुःख पुगिरहेको हुन्छ। त्यही भएर मैले अघि नै सबैलाई बोलाइदिएँ कि बोलाइदिएन, विशाखाको आज एक वर्षको जन्मदिनको यो विषयमा आज पुण्य कार्य राखे तापनि पुण्य कार्यमा सबैको भन्दाखेरि पितृकुल, बाउपट्टिको कुलहरू, आमापट्टिको कुलहरू, अन्त जन्म जन्ममा अब पूर्व जन्म छ नि उसको, पहिला जन्मको बा आमा छै छैन त, त्यो बा आमालाई सबै पनि बाजेको सबै आओस् आउनुहोस् भन्न उतापट्टि त्यहाँदेखि मैले बोलाएँ। त्यही भएर उपासक उपासिकाहरू, विशेष गरी आज मातेङ्गी थियो नि विशाखाको एक वर्ष जन्मदिनको ह्याप्पी बर्थडे गरे जस्तै साँच्चीको खुसीको जन्मदिन होस्। त्यसरी नै एउटा उनीहरूको नाममा गरेको छ भने यो दान गरिएको पुण्यले गर्दा दानलाई बढाउँदै जानु, शीललाई बढाउँदै जानु। आज पञ्चशील गरेको छैन, ए योभन्दा बढाउनु, कसरी बढाउनु? औँसी अष्टशील लिन्छु, 9वटा शील लिन्छु, 10वटा शील लिन्छु, हो कि होइन? त्यो शीललाई शील बढाउने एक के अरे 15 दिनमा एक दफा गर्नुभन्दा पनि अष्टमीलाई लिन्छु, पछि मेरो जन्मदिनलाई पनि व्रत लिन्छु। त्यसरी शीललाई बढाउँदै जानु, ध्यानलाई पनि बढाउँदै जानु। यहाँ चाहिँ मैले माला आज मैले के अरे कति खेप मैले के अरे 9 खेप जपेको छु, अर्को दिन 18 खेप जप्छु, 18 अङ्क जप्छु, हो कि होइन? भगवान नाम लिएर मैले के कहिले लिन्छ, भगवान नाम लिएर अरहम सम्मा सम्बुद्ध बुद्धको गुणमा हमेसा कहिले यो कति दफा मैले यो जप्छु। बुद्ध अनुसति धम्म अनुसति, यहाँ आनापाना ध्यान मैले कति 15 मिनट बस्छु, यहाँ आधा घन्टा बस्छु, यहाँ 1 घन्टा बस्छु। त्यसरी ध्यानलाई बढाउँदै जानु, त्यसलाई भावना बढाएको भनिन्छ। त्यही भएर दान के अरे दान पुण्य जस्तो गरेका दानलाई बढाउनु, शीललाई बढाउनु, मैत्री भावनालाई बढाउनु, त्यो भनेको ध्यानलाई भावनालाई बढाउनु। दान शील भावनालाई हमेसा यतिमै गरेछु, गर्छौ गर्छु भन्नेमा मात्रै होइन। बुद्ध अवलम्बी भए त गर्नै पर्ने जिनिस हो। बुद्ध अवलम्बी भएर पनि गरेर त ठकुवा बुद्ध अवलम्बी हो त्यो, हो कि होइन त? बौडा भादा भन्ने नाम मात्रै लेखेको छ, बौडा भादा भन्ने त नाम मात्रै छ, तर बौडा भादा काम गर्छ कति किसिम छ र? तिनवटा त छ। के के हो? दान, शील, भावना, यो तिनवटा त गर्नु हो। त्यो तिनवटा फेरि गरेन भने त बेकार भयो। अगर गरेछु गर्छु गर्छु भन्यो भने गर् त गर्यो, तर माथि त टुप्पो त पुग्दैन।
जुन काममा पनि सफलता हुन्न, किन हो? बढाउनु कोसिस गर्नु, दानलाई पनि बढाउनु, शीललाई पनि बढाउनु, भावनालाई पनि बढाउनु। हमेसा यो भावना राखेर नै आफू तपाईँ हामीको जीवनलाई, तपाईँको जीवनलाई पनि सुधार्नु बढाउनु सकोस् र विशाखालाई पनि सानैदेखि लिएर है, अब पहिला कोही लगाएको शासन भएको भए पनि गर्दाखेरि जे भए नि गृहस्थीमा गएछ, छोरी त लियो, छोरीलाई पनि बेकार नगराउनु, आफू बेकार भयो जस्तै हो कि होइन? अब शासन त्यसो भने शासनको भगवान्ले के सम्झाउँछ एरा दिने, आफूले जानेकोलाई फेरि दिनु कोसिस गर्नु, पापको प्रभाव नकार्लाई टाइटे। यसले भन्थ्यो नि पहिला, म त अलिक जे माऱ्यो भने के पनि लाग्दैन भन्थ्यो, के हो भनेर मलाई सोधेको थियो नि। के भन्दाखेरि अटै भए काण्ड्याका तु अचो बेली लुसी एदिमा निट्ने टाइटे आकुदो आकुदोमा अति मोबाइल लाग्दा एरा टेन्टला फौन्टाသတိထား။ त्यही भएर के हो, कोही अति लिने को कोပြန်ပြီးပြုပြင်ယူရတယ်။ त्यही भएर बीजा ने वादना अरे, बीजा र वासना यो दुईटालाई भगवान्देखिलाई कसले मेटाउन सक्दैन। एरा बीजा पाला अटै वा भालोပြောမယ်ဆိုရင်မုတ်ဆိုးကိုဖြစ်မုတ်ဆိုးဖြစ်ဖြစ်ကမှာပေါ့။တိုက်ဟဲပြဟဲမုတ်ဆိုးလို့အလုပ်လုပ်ရတော့လေဒါယိုဒီလိုပြောမလဲဝမ်းနာဝမ်းတဲ့ဝမ်းသာလည်းမရှိဝမ်းနည်းလည်းမရှိတော့ဘူး။किन हो यो त के त होइनဒီလိုဖြစ်သွားတတ်တယ်။အဲ့ဒါလေးကိုကိုယ်ပဲပြင်လို့ရတယ်။ဝါသနာဗီဇကိုအာကိုဂျနမ်ဂျနမ်အချိန်များကြီးလိုတယ်။त्यही भएर त्यसरी गरेर चढाउन सकोस्। त्यही भएर जाने पुग्नुलेအားလုံးलान्योमा चाहिँ विशाखालाई पनि राम्रो जुटियो अहिले पाएको जीवनमा नि पुण्यले सबै राम्रो कर्मलाई सबै बढाउन सकोस् भन्दै आज विषयमा शेष गर्दछु। सबै नै सुख शान्ति रहोस्।
साधु, साधु, साधु।
के 20, 15, 25 मिनट जति देशना यति चित्त बुझ्नुहोस्। अब त्यसरी अब के ल विशाखा के भयो? फ फ फ फ फ फ के चित्त बुझेन के भयो? ल ल ल ल के ला ला विशाखामा लु यारमा डाँडोमा
कस्तो गर्नु भएन।
अहिले दिन भगवान् दुःख गर्नु किन सिकाइदिन्छ? म म म म म के हो? ल के के अफिया मियाला कलिया उता खाला खडैमा काइ होला तान्ना ल ल तिमीले खोला अ बेटिया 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 राख्न ए वा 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 ल छो छो हेलो दान गर्दै ल सबैले साधु दिनुहोस्। साधु साधु साधु। ए यो पनि गर, यो उचाले उचाले ल यो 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 पनि ल ल साधु साधु साधु। नि आइयो बा के हिजो छा ल
यति
या ए जाने उसाले का बाबा जी नवा कर्माले का बाबा के दान गर्नुपर्दा खुसी याद गरेछ नि। त्यही हो, यही गर्नु आएको भने यही गर्नु हो कि होइन? बा आमाले हमेसा त्यसलाई याद दिनु। ल ल हुन्छ। यो के भयो? तिर्खा लाग्यो रे क्या हो?
यता चाल्नु
हुन्छ सानो हुन्छ सानो हुन्छ मासिका उता छेउमा राखिदिनु।
भोक आयो
भोक लाग्यो होला न बिहानै त भोक लाग्यो।
खाएर होइन, तिर्खा लागेर है, तिर्खा लागेर।
होइन।
बेला मगायो।
नानी त भर सानो यसो यसो गर्दै थियो।
छोरा छ नि ठुलो
सङ्गीता छोरा खोकेर
लुगा फेरि उठेको छैन आउन।
उठ्यो।
छोरा नै हुन्छ अरे, छोरा सपना छ। ए त्यसमा मुनिसित बिहानै उठ्नु पर्ने छ कि आज त।
त्यो बिहानै म त उठाउनु त्यहाँदेखि उठेकै छैन, उठाउनु हो त प्याज भएर के भयो त्यो त 7:30 बजी आउँछ उहाँ।
त्यहाँတောင်ရှိတော့होइन ताजीहरूको बोलाउँछ सुन्ने ए कसो छ दाजुबहिनी मिल्छ?
စစ်တယ်
အသက်ကွာတော့ကိုတော့ချစ်တာပေါ့
စစ်တယ်စစ်တယ်သူဒီပါ
बहिनी त रुके होला नि।
อืมဘိနေအရင်စ
ए छोरी पूजा भने नि विसाका मिया भए नि अब उसको उतैबाट आउँछ, उसको पहिला पूर्वजन्म को कोले रुइरहेको हुन्छ हो कि त? अब सबैले ताली भइहाल्छ। यसो त मिले त मिले लेखा त पाके ठिकीलाई विजयको ठाटिकीलाई ए त मिले छातीले भयो भन्न सबैले भनौँ न दुई हात जोडेर हामीले पुण्यको भागलाई सबै देख्न देख्न नसक्ने सबैलाई एकजना एकजना पुण्यलाई बाँड्नु भनेको पुण्य भाग किन बाँड्यो भन्दाखेरि एकजनाले पुण्य मिल्दैन नि बाबा। मैले गएर पुण्य बाँड्दैछु ल भने त सबैले के हो आफैले आफ्नो आफ्नो पुण्यलाई बाँड्यो, तर उसको पुण्य आफ्नो पुण्य उसकोमा, उसको पुण्य आफूकोमा, त्यसरी एकजना एकजना के हो पुण्यलाई बाँडेको र पुण्य बाँडेको भयो। आफूले मात्रै बाँडेर नसोच्ने के हो उसले बाँडेको आफूले साधु भनेर फेरि आफूले लिएको दिन्छ हो कि होइन त? तर पुण्य बाँड्यो र पुण्य लियो। गुरु भन्दैछु हामीहरू कर्म र कर्मको फललाई विश्वास गर्ने उपासक उपासिकाहरू हौँ भन्ते।
गुरु भन्दैछु, हामीहरू कर्म र कर्मको फललाई विश्वास गर्ने उपासक उपासिकाहरू भन्ते।
कर्म र कर्मको फललाई गुरु भन्दैछु आज गरिएका दान पुण्य, शील पुण्य, भावना पुण्य, यो पुण्यहरूको प्रभावले हामीहरूको परिवारमा डर भय रोग व्याधिहरू दूर भइकन लौकिक सम्पत्ति धार्मिक सम्पत्तिले परिपूर्ण होस् भन्ते।
कर्म र
गुरु भन्तेज्यू आज गरिएको पुण्यलाई देख्न सक्ने देख्न नसक्ने सत्वहरू र माता पिता गुरु आचार्य पुण्यको भाग विभाजन गरी बाँडिदिँदछौँ। विशेष गरी जन्म जन्मान्तरका पितृकुलहरू मातृकुलहरूलाई पनि पुण्यको भाग विभाजन गरी बाँडिदिँदछौँ। यो कुशल पुण्यलाई सबैले बराबर पाउन्। यो पुण्यको साक्षी यही धरती माता नै बनुन्। सबै सुन्ने जतिले कुशल पुण्य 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 लिइबक्सनुहोस्। साधु साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य पुण्य।
सुश्री विशाखा सुपुत्री प्रिय छोरीको जन्मदिनको विषय राखेर आज गरेकोलाई कार्यमा सबैले सँग वन्दना गर्नका निम्ति ओकासले दोस्रो खेप भन्तेजीले पाली भाषा मैले दोहोऱ्याइदिनेछु र सबैले भन्नुहोस्। ओकास वन्दामि भन्ते सबं अपराधं खमथ मे भन्ते। दुतियम्पि ओकास वन्दामि भन्ते सबं अपराधं खमथ मे भन्ते। तृतीयम्पि ओकास वन्दामि भन्ते सबं अपराधं खमथ मे भन्ते। सब्बीतियो विभजन्तु सब्बरोगो विनाशतु माते भवन्तुन्तराया सुखी दीघायुको भव। अभिवादन सीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्तु आयु वण्णो सुखं बलं। सबैले मिलेर आज हामीहरू प्रिय छोरी विशाखा, सुश्री विशाखाकी जन्मदिनको कार्यलाई बुद्धको उपदेशहरू योभन्दा पनि शासन रहोस् र सबै संसारमा भएका लोकमा भएका प्राणीहरू पनि सदा सुखी रहोस् भन्ने भावनाले बुद्ध शासनम चिरम तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा तीनचोटि उच्चारण गर साधुकार गरी आज कार्यलाई समाप्त गरौँ। बुद्ध शासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्ध शासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्ध शासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। साधु साधु साधु। भोजन त पाक्यो होला नि नि हो विशाखा अझै रक्कै हेरिहाल्छ, नाम त चिनिसकेको छ।
चिनेछ।
विशाखा नाम चिनिहालेर रहेछ नि, क्रक्कै हेरिहाल्यो।
हामी विशाखा नै बोलाइदिन्छौँ।
ठिकै छ।
बुहारी रेडी भयो।
यहाँ बिहा
माथिको अप्सन छैन।
नामेर पैसा
ဟိုဟင်းပေါ်ယူကြတယ်
बेटा। ए यहाँ बस, यहाँ बस, बाउसँग काम गर्छ, ल बस, बाउसँग काम गर्छ।
अहिले के छ सेतो ढुङ्गा हालौँ न।
यहाँ ए
我谁都会记得，
ဟုတ်လား
यहाँ
ကိုဇွဲထက်
सुन्दर यहाँ
यो त टोटो चाहिँ कसले बनाएको छ? नागाले मा
सबै
ငါတော့အငယ်ဆုံးနော်हो।
ဆမဆွန်ကန်ချဝငါ
अँ ती कहाँ हो?
ဘန်ကောက်မှာ
बाङ्कामा हो नि कोही नाम जाने को तिर
တောင်ကြီး
टाउजी हो।
बस
होइन, यहाँ खोज्नु बाङ्कामै सजिलो रहेछ नि त।
हो
जोडी खोज्नु भने बाङ्काल जानु रे।
बसेर
मान्छे नि सुध्रेर सुधार के अरे एउटा काम कारखाना राम्रो हुनु जरुरी मात्रै छैन। बिहाको के दुःख छैन
မဟုတ်လေတားကဒီတော့ဆောဆောလာဆော
होइन,ပြောတာပြောတာမင်္ဂလာဆောင်တိမခက်ပါဘူးပြောတာဟိုငါတို့ယဉ်ကျေးဆိုတာဒုက္ခရောက်နေပါလေ။အားစားပကားကြီးအေးအေးလေသူတို့ကြတော့လေအဲ့လိုအိမ်မှာလည်းမှခက်ခဲလေးမရှိဘူး နော်။
भोजन तातो पानी
ကောင်းကောင်းမွန်စားနေတော့ခဲတာခန့်ပြောတယ်ဟမ်အေးဘောလေကိုကပညာမတတ်လို့ရတဲ့လူရှိမှာပေါ့ တော့ရှိမှာပဲ။ဒါပေမဲ့ ခက်တာရွေး လုံးလို့ပဲလားသူတို့ကိုယ်နဲ့ရွေးလုံးတာတော့ပိုင်ပါမှာမရတော့မရှိတော့ဘူး
ए छोरा यही
गिलास
ရှိတယ်နော်ဟုတ်လား ဟိုအရွယ်လုံးနေပြီနော်သူကမျိုးဆက်တော့ရှိမှာတော့သူညီမပဲရှိတော့မှာကျွန်တော်ကြည့်ရမျိုးဆက်တော့ ဆရာမျိုးညီမကိန်းကြမှာကို
लिनुहुन्छ तातो पानी यहीँ छ तातो पानी त यहाँ छ।
म
भाँडा मात्रै ल्याउनु न।
သူအဲ့ သမီးကြားတယ်မှာလဲနော်စားကြည့်နာ
सुन कुरा गर्न सुन्दर
तातो पानी पानी
ညီကိုလေးရောက်ရှိတယ်မလား အော်မဟုတ်ဘူး
जानु न।
အချစ် တော့ကြီး ဟုတ်တယ်
होइन, धोएर ल्याऊ बेटा।
पानी
မလူတော့အားလုံးမှာလေ ဟုတ်လားဟိုအပြည့်အငယ်ကတော့နည်းနည်းယူလို့ရတယ်နော်ယူနေ
पानी पानी भइ पसेर आयो
အင်းဒီလိုနေတော့ညာကြီးနေပြီလေမဟုတ်ပညာရှင်မရှင်တော့ကလေးမွေးနေတယ်ရှာတော့အခုချိန်မှာမပညာတော့ဘာမှမသိဘူးအသက်ကြီးမှာဟုတ်ဘူးလားပညာမတတ်တဲ့လည်းပင်စင်ယူပဲပညာတတ်တဲ့လည်းပင်စင်ယူပဲအဲ့ဒါအရေးကြီးတယ်နောက်လာမယ့်ကလေးတွေအတွက်စဉ်းစားမှာလေအဲ့တော့မျိုး
अस्तिको त्योပြီးတော့မိမဆေးအောင်တက်လိုက်ရသေးတယ် त्योခွဲတယ်
के भयो ए သူကြတော့ဘယ်ဇာတိလဲမြစ်ကြီးနာ ကဲမ
लिएर खानेहरू
ဟို ဥပိသူတို့ကတော့မနေ
ကောင်း အတိတယ်လေ အဲကဲသူတို့တူမဆိုတော့သူ့ညီမရဲ့ကလေး သမီးလား
खाने उहाँ डाबुमा
သူတို့ညီမတော့ငါလည်းမသိဘူးဗျသူလည်းမ သိတာ
यहाँ यहाँ लिने छैन
သူ့ မောင်နှမတော့မသိ ဘူးငါကသူ့မိန်းမဖက် ကနေပဲငါ သိ တာ
उतै लैजानु त्यहाँ।
धुनुपर्छ,
ဒီကမှာမောက်ကလေးမောက်က လေးအမျိုး အနေနဲ့ပဲသိ
डाबु लिएर आइज
यो पाइ जाने एकछिन त्यो दाल ल्याउनु खानु
ल्याउँदैछ भात।
တောင်ကြီးတာ
धेरै मान्छे
ဒီဆုံးတော့
बुढी बुझेर सब हातै लाग्दैन।
सुन्दर पानी पनि के हो यस्तो?
के हो
बुझेर
सन्दीपलाई उहाँ डाबुमा छ लियो भने कता गयो?
अप्यादी उता छ भन्दै शान्ति छ भनेर बोलाएर 12:30 बजी त्यहाँ जामो बजी अप्यादी
या।
बिचरा पानी खट्टा
मान्छे मात्रै डाबु लिएर
टेबलमा। मेरो
5 बज्यो।
डाबु लिएर आइज
अब भने हल्का भएको नि छ नि खानाहरू त्यो टाढा अलग अलग ठाउँ ठाउँ बनाएर बरु उता ठाउँमा गयो भने किन्छ नि।
या या एसै त्यो गारो गारो या नि थालाई क्या जसी का याउला सबैले से याउला
दुइटै ले न
यो यता आउँदा
के? खट्टा भएको नि
यहाँ
यहाँ
सबै से या बन्जिना से
गोलबेडा
भन्दिनँ।
ए बन्जिना से दिबे से ए
बेच्दैन अरे, लोएर खान्छ।
के सुनका मे ला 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 कोन खाया संसारबाट दुःख मोचनार्थाय इमं अरुण भोजनं विजात संघस्स देम।
मैले त एक बस्ता।
गुरु भन्तेज्यू, संसारबाट दुःखबाट मुक्ति हुनका निम्ति यो अरुण भोजनलाई विशेष गरी सुपुत्री सुश्री विशाखाको जन्मदिनलाई विशेष राखी आर्य भिक्षु सङ्घहरूलाई सम्झेर अर्पण दान गर्दछौँ। गुरु भन्तेज्यू। के ल ल ल समातो टेवा टेवा समातो ल। के साधु साधु साधु। के अय्या
अझै एउटा निकाल त, अझै नट कुटो।
संखायोनिसो पिण्डपातं परिसेवामि नेव दवाय नमकाय नमदनाय नमभूषणाय यावदेव इमस कायस हृदयाय यापनाय वें सुपरतिया इति पुराणञ्च वेदना पटिहन्तामि नवञ्च वेदना न उपादिशामि यात्रा च मे भविष्यति अनावज्यता च पशुविहारो च।
काट्दै गर्नु है। यहाँ बन्दिलामा सेतो पानी काटेको त उता गएर अँ उता।
यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै काया शरीरले दान गर्ने क्रिया उच्चहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्, शासनको काम गर्न सधैँभरि।
हेर्न आएको।
के हेर्न आएका?
हाँ?
के हेर्न आएका?
के के पकायो भनेर।
त्यो दादाले खिच्न आएको।
यसो गर भला।
म यहाँ
भात।
महबु दादा याइ खाइन हौ दे। म यहाँ अँ, उसले टिकटकमा चढाउनु होला नि।
सुन्दर।
पानी झरीमा त नि
सुन्दरले हिजो नै यस्तो गर्दैछ।
टिकटक खिच्दो भन्नु थियो नि झन्। ओहो,
नाचेर बताउनु।
अहिलेको गानाको त ढल्ले डल्ले डल्ले डल्ले
डल्लिँदा डल्लिँदा बुङलुङ हेरे।
डल्ले डल्ले।
बादल चाहिँ के गर्नु गएको अघि बस
यो चाहिँ हो।
उता फर्की त।
यति मात्रै नि, यति मात्रै। दिदी दाल खान्न? दिन्छु यहाँ। यता भयो।
अन्त तन्दै भयो भने।
खोइ बहिनीले भात कहाँ लग्यो?
भूमिको माथि कुरा गर्न त भएन।
अब यसको बिहा खाने हो।
कति वर्ष भयो छोरा? ए बिहा त नभुल्ने बढीहरूलाई। कति वर्ष भयो?
औमा आन्टी कति तिन क्लास चार तौना उतो चाहिँ तौना नै हो। तौना नि म्याड। अब उतो चाहिँ कति क्लास? त्यो त उयो थाहा सँगसँगै होइन।